बुटवल उपमहानगरपालिकाले आगामी आर्थिक वर्षमा शिक्षा, स्वास्थ्य र सीप तथा रोजगारलाई प्राथमिकता दिने भएको छ। बुटवल उपमहानगरपालिकाको मुखपत्र बुटवल दर्पणको विमोचन कार्यक्रममा बोल्दै नगर प्रमुख खेलराज पाण्डेले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा शिक्षा, स्वास्थ्य र सीप तथा रोजगारलाई प्राथमिकता दिने बताउनु भएको छ। उहाँले बुटवललाई शिक्षा स्वास्थ्यमा अब्बल सहर बनाउँदै सीप तथा रोजगारका क्षेत्रमा पर्याप्त अवसर सिर्जना हुने गरी बजेट निर्माण गर्ने बताउनु भएको छ। उहाँले बुटवललाई समृद्धि बनाउनका लागि बुटवल उपमहानगरपालिकाको एक्लो प्रयासले मात्रै सम्भव नहुने पनि बताउनु भएको छ। स्थानीय राजनैतिक दल, सामाजिक सङ्घ संस्था र सबै नगरवासीको उत्तिकै दायित्व रहन्छ। उहाँले भन्नुभयो, यसमा नगरले सधैँ सबैको साथ र सहयोगको अपेक्षा गर्दै आएको छ। उहाँले भन्नुभयो, 3 वर्षको अवधिमा भए गरेका कामहरूको समीक्षा गर्दै बाँकी अवधिमा बुटवलको हित र पक्षमा काम गर्ने पनि बताउनु भएको छ। हामीले कार्यभार सम्हालेको 3 वर्षको समीक्षा गर्दै बाँकी अवधिमा पनि बुटवललाई सबल र समृद्धि बनाउने गरी काम गर्नेछ उहाँले भन्नुभएको छ। यसमा सबैको साथ जरुरी रहेको छ। प्रमुख पाण्डेले विकास निर्माणका काममा सङ्घ, प्रदेश र स्थानीय सरकारको सहकार्य र समन्वय जरुरी रहने भएकाले बुटवलको विकासमा सबैको उत्तिकै भूमिका रहने बताउनु भएको छ। नभएका काममा मात्रै बुटवलले गरेन भन्ने, तर जे जति काम भएका छन् त्यसमा बुटवलको भूमिका छैन जसरी विचार निर्माण गर्न भएन उहाँले भन्नुभएको छ। बुटवलले आफ्नो तर्फबाट गर्ने काममा सधैँ प्राथमिकता दिएको छ। 3 वर्षको कार्यकालका मुख्य मुख्य उपलब्धिहरूलाई समेटेर बुटवल दर्पण प्रकाशन गरेको बताउँदै उहाँले चालु आर्थिक वर्षमा जारी रहेका कामहरूको विवरण असार मसान्तपछि मात्रै थप गरेर प्रकाशन गर्ने पनि बताउनु भएको छ। उहाँले बुटवललाई समृद्धि बनाउनका लागि सबै पक्ष र क्षेत्रको साथ र सहयोगको अपेक्षा र सुझावको खाँचो रहेको पनि बताउनु भएको छ। कार्यक्रममा बोल्दै उपप्रमुख सावित्रा देवी अर्यालले बुटवललाई समृद्धि र सबल सहरका रूपमा स्थापित गर्नका लागि सबैको भूमिका आवश्यक पर्ने बताउनुभयो। उहाँले बुटवललाई शिक्षा, स्वास्थ्य र सीप तथा रोजगारका क्षेत्रमा अब्बल बनाउनका लागि आवश्यक कामहरू भइरहेको र त्यसलाई अझै परिष्कृत गर्दै लैजाने पनि बताउनु भएको छ।